तपाईहरुलाई सुरुमा के हुन्छ भन्दा अस्ति पनि मैले भनेको थिएँ नि हैन, तपाईहरुसँग के हुन्छ त दुईवटा आइडी पासवर्ड हुन्छ हामीसँग। जहिले पनि सोसिनेटको के अरे यो किप पढ्नको लागि चाहिँ हामीसँग दुईवटा पासवर्ड हुन्छ। एउटा चाहिँ के को हुन्छ त किपको हुन्छ, KIIP को हुन्छ भने अर्को चाहिँ हामीसँग सोसिनेटको आइडी पासवर्ड हुन्छ भनेर भनेको थियो। तर हामीले किप र सोसिनेटको आइडी पासवर्ड चाहिँ के गर्न सक्छौँ त सेम बनाउन चाहिँ मिल्छ भनेर भनेका थियौँ हैन। सेम बनाउनु नै राम्रो हुन्छ, सोसिनेट र KIIP को आइडी पासवर्ड सेम बनाउँदा हुन्छ, तर चाहिने चाहिँ दुईवटा चाहिन्छ भनेर भनेका थियौँ नि हैन। त्यस कारणले गर्दाखेरि हामीसँग त्यो दुईवटा पासवर्ड हुन्छ। दुईवटैको मैले तपाईँलाई कामको बारेमा भनिसकेको थिएँ, सोसिनेटले चाहिँ के के काम गर्छ र किपले के के काम गर्छ भनेर जानकारी दिएको थिएँ। त्यही अनुसार किपमा चाहिँ परीक्षा फर्म भर्न, विशेष गरी चाहिँ परीक्षा फर्म भर्न र रिजल्ट छिटो छरितो तरिकाले हेर्न भन्ने मात्रै बुझ्नुभयो भने हुन्छ। यसमा चाहिँ तपाईँहरू पहिला गुगल ब्राउजर तपाईँले कुन चलाउनुहुन्छ, गुगल क्रोम, गुगल ब्राउजर है, सफारी, यिनी मध्येमा तपाईँलाई चाहिँ जुन तपाईँहरूले युज गर्नुहुन्छ नि त्यहाँ जाने। त्यहाँ गइसकेपछि मैले पिडिएफबाट भन्दा पनि यतैबाट देखाइदिएँ है। यसरी तपाईँहरू आफ्नो एउटा ब्राउजरमा जानुभयो भने मैले अहिले यहाँबाट गएँ है त। यसरी गुगल ब्राउजरमा गइसकेपछि त्यहाँनिर के क्लिक गर्नु होला भन्दा किप टेस्ट मात्रै राख्नुभयो भने हुन्छ, www.kiiptest.go.kr गर्नुभयो भने हुन्छ। तपाईँले किप टेस्ट मात्रै राख्दा छिटो हुन्छ, KIIP keep TST test भनेर यसरी सर्च गर्नु होला है। यसरी सर्च गर्नुभयो भने माथि आउँछ तपाईँहरूलाई हान्गुक इमिन छेदान भनेर देखाउँछ। यो माथि हेर्नुभयो भने हान्गुक इमिन छेदान भन्ने छ नि यहाँनिर, हो यस्तो देखाउँछ तपाईँहरूलाई। माथि एक नम्बरमै आउँछ, त्यति डराउनु पर्दैन। यहाँनिर आइसकेपछि यसमा यसरी क्लिक गर्नु होला। यसरी क्लिक गर्नुभयो भने यो आज भएको भएर परीक्षा फर्म चाहिँ खुल्दैछ भनेर नोटिसहरू आइराखेको हुन्छ। जस्तै तपाईँले परीक्षा सिबिटीको परीक्षाको फर्म कहिले खुल्छ होला भनेर हेर्नुको लागि चाहिँ यसरी नोटिस देखाइदिइराखेको हुन्छ। छप्सु खिगान भनेर दिएको छ नि हैन। कतिजनाले परीक्षा दिन मिल्दो रहेछ त 4305 जनाले चाहिँ परीक्षा दिन मिल्ने रहेछ यसपालिकोमा। अनि 2026 2 को कतिमा त 24मा चाहिँ यो परीक्षा सिन्सङ गर्न मिल्ने रहेछ। ऊ यहाँ हेर्नुभयो भने नोटिस हेर्ने बेलामा है 2026 को दोस्रो चरणको साजन फ्याङ्गा रहेछ भनेर चाहिँ देखाउँछ। तर तपाईँहरूलाई त्यो दिन भोलि जो कि 24 तारिक चाहिँ यस्तो यो नोटिस चाहिँ देखाउँदैन। तपाईँहरूलाई के देखाउँछ भन्दा मैले एउटा पिडिएफ रेडी गरिदिएको छ, यो पिडिएफ हेर्नुभयो भने तपाईँहरूलाई त्यसरी जानुभयो भने नि किप टेस्ट भनेर खोज्नुभयो भने तपाईँहरूलाई त्यो दिन चाहिँ यस्तो देखाउँछ है, फारो खागी भनेर देखाउँछ क्या, यसरी फारो खागी भन्ने हुन्छ। जबसम्म 9 बज्दैन नि तबसम्म चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्न भन्दाखेरि चाहिँ जबसम्म 9 नबजेसम्म चाहिँ तपाईँहरूले सिन्चङ गर्न चाहिँ मिल्दैन है। फारो खागीमा जाने, फारो खागीमा गइसकेपछि तपाईँहरूलाई यसो लगइन भन्ने बटन देखाउँछ, तपाईँले हेर्नु होला त्यहाँनिर जहाँ देखिन्छ त्यहाँनिर थिच्ने हो है। फारो खागीमा जानुभयो भने पछि चाहिँ तपाईँलाई के देखाउँछ भन्दाखेरि लगइन भन्ने बटन देखाउँछ। त्यो लगइन भन्ने बटनमा यसरी क्लिक गर्नु होला। यसरी क्लिक गर्नुभयो भने यसरी देखाउँछ है। राख्ने हो कि आइदिरो लिम्न्या घेजुसियो। तपाईँले चाहिँ गुगलमा सेभ गर्नुभएको छ भने मेरो अहिले आएको छ नि यसरी आइडी पासवर्ड त्यसरी आउँछ। सकेसम्म तपाईँले सेभ गरेर राख्नु होला। अनि आइडी राखिसकेपछि तल के राख्ने त फिमेल बोनरोल इम्न्या घेजुसियो भनेकोमा चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी तपाईँले आइडीमा चाहिँ यहाँ मेरो अब धेरैको आइडीहरू बनाइदिने भएको भएर यहाँ मसँग यति धेरै सेभ गरेर राखेको छ। तपाईँहरूलाई मैले एउटा ट्राई गर्छु है त। ल यो भयो, मैले माथि राखिदिएँ। यसरी आइडी राख्नु होला अनि पासवर्ड राख्नु होला। यो फुवान मुन्चा रोल इम्न्या घेजुसियो भनेको फुवान मुन्चा भनेको ऊ यहाँनिर भएको नम्बर हो। तपाईँलाई चाहिँ नयाँ चाहियो भने यहाँनिर सेरो खोचिम गर्नुभयो भने हुन्छ, तर देखिन्छ बुझिन्छ है। यो नम्बर जस्तै 8349 त्यहाँ भएको नम्बर जे छ त्यही राख्ने है त। अनि त्यस पछाडि 93 छ, त्यो राखिसकेपछि चाहिँ के गर्ने भन्दा लगइन भन्ने हुन्छ, त्यहाँनिर लगइन क्लिक गर्नु होला। यो खुल्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले जानिराख्नुपर्ने अहिलेको लागि होइन कि पछिको लागि पनि। यहाँनिर चाहिँ इक्जाम के हुन्छ त दुईवटा सिस्टमबाट हुन्छ भनेर मैले तपाईँलाई पहिला सिकाएको थिएँ नि होइन। एउटा पिबिटी हुन्छ, एउटा के हुन्छ त सिबिटी परीक्षा हुन्छ। यो पिबिटी र सिबिटी हुने बेलामा तपाईँले अहिले दिने भनेको चाहिँ पिबिटी परीक्षा हो। त्यस कारणले गर्दा यो निलो भएको छ, पिबिटीमा लगाउने हो। यदि तपाईँले कुनै दिन के गर्नको लागि त सिबिटी दिनु पर्यो भने यसरी सिबिटीमा जाने है। पिबिटी नभइकन कहाँ हान्ने त सिबिटीमा। यसरी व्हाइट कलर भयो भने चाहिँ सन्थेक नभएको हो, यसरी ऊ भइदियो भने चाहिँ सन्थेक भएको हो।
यसरी तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने नि सिबिटी कि पिबिटी भनेर सन्देह गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो इन्टरफेस आउँछ। म यो पनि ग्रुपमा पनि पठाइदिउँला है। यसरी आउँछ। यसरी चाहिँ तपाईँलाई छान्ने आउँछ कि त्यति बेलामा यसपालि चाहिँ तपाईँको दुईवटा मात्र आउने भयो, पिबिटीमा 5 लेभलको आउने भयो एउटा है, त्यस पछाडि गएर पिबिटीको साजन फ्याङ्गाको आउने भयो। तर तपाईँको दिन यो सिबिटी पनि साजन फ्याङ्गा खुल्यो, छुङ्गान फ्याङ्गा खुल्यो, पिबिटीको चाहिँ के खुल्यो त सिबिटीको चाहिँ अब सिबिटी पनि खुल्यो पिबिटी पनि खुल्यो भने तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा भनेको यो म चाहिँ के दिँदैछु, म कुन परीक्षा दिँदैछु भनेर चाहिँ जान्नुपर्ने हुन्छ क्या। भन्नाले जस्तै सिबिटी साजन फ्याङ्गा दिने हो भने साजन फ्याङ्गामा थप हान्नु पर्यो, तपाईँ 4 लेभलको हो भने छुङ्गान फ्याङ्गामा हान्नु पर्यो, 5 लेभलको परीक्षा दिने हो भने छुङ्गा फ्याङ्गामा हान्नु पर्यो, पिबिटी साजन फ्याङ्गा दिने हो भने यहाँनिर हेर्नु त पिबिटी साजन फ्याङ्गा, सिबिटी साजन फ्याङ्गा, तपाईँले चाहिँ कुन दिने हो त पिबिटी साजन फ्याङ्गा दिने भएको भएर पिबिटी दिने हो भने पिबिटीमा राख्नु पर्यो। त्यस कारणले गर्दा अहिले 24मा हान्ने भनेको चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ है। अनि यो थुकबेलमा छ नि यो इन्टु भन्ने चिन्हमा चाहिँ इन्टुमा क्लिक लगाउनु होला अनि थाउम थान्गे गर्नु होला। यसरी थाउम थान्गे गरिसकेपछि चाहिँ तपाईँलाई के आउँछ भन्दाखेरि तपाईँले परीक्षा दिने यो चाहिँ हो, तपाईँको चाहिँ मिल्छ कि मिलेको छ कि छैन भनेर भन्छ है। पिबिटीमा चाहिँ पिबिटी साजन फ्याङ्गा फोनिनी सिन्सङ हासिन फ्याङ्गागा मासुमनिका भनेर सोध्छ, छुइसो होइन कि वाक्किन भन्ने बटनमा क्लिक गर्नु होला। यसरी वाक्किनमा क्लिक गर्नुभयो भने सर लाएर तल तपाईँको डिटेल देखाउँछ, तर मैले यसलाई देखाइदिएन अहिले है। अनि त्यसपछि गएर तपाईँलाई यति भइसकेपछि तपाईँले चाहिँ ऊ यहाँनिर हेर्नुहोस् त, तपाईँले त्यो दिन चाहिँ सन्थेक गर्ने चाहिँ मार्चको 14मा दिने भएको भएर 14मा ट्याक्कै क्लिक लगाउनु भयो भने हुन्छ पिबिटीको। तर अन्य दिनमा अरूको लागि हो भने चाहिँ सन्थेक गर्दाखेरि ऊ यहाँनिर कलर हेर्नुहोस् त, यो सन्थेक गर्ने भयो फ्याङ्गाइल परीक्षा दिने दिनको लागि चाहिँ यस्तो यस्तो कलरको हुन्छ पहिला तपाईँहरूले टिक नलगाउँदाखेरि, अनि तपाईँले क्लिक गरिसकेपछि चाहिँ यस्तो कलरमा बन्छ है। आजको नाल्चा चाहिँ तपाईँको यस्तो कलरको हुन्छ, तर मैले चाहिँ यो अलरेडी 10लाई चाहिँ क्लिक गरेको भएर के देखाइदियो, यस्तो देखाइदियो। तपाईँले यसपालिकोमा चाहिँ मार्चको 14मा क्लिक लगाउनु पर्यो। क्लिक लगाइसकेपछि के हुन्छ भन्दा तपाईँहरूलाई यो सिबिटी पिबिटी, यो चाहिँ मैले पिबिटीमा चाहिँ 2026 इच्छा यो पहिलाको फर्म भर्ने बेलाको भएर चाहिँ इच्छा आयो। यसपालि तपाईँहरूलाई के आउँछ त सामछा इच्छा इल्छा आयो, अब चाहिँ इच्छा भनेर आउँछ। सिबिटी दिने हो भने चाहिँ यहाँ चारवटा टाइमिङ हुन्छ है, अलिअलि म भनिदिँदै जान्छु चारवटा टाइमिङ। तर तपाईँहरूले चाहिँ पिबिटी दिने भएको भएर पिबिटीमा चाहिँ एउटा मात्रै क्लिक हुन्छ, 14मा क्लिक गर्ने मार्च 14मा। अनि त्यस पछाडि यहाँ चाहिँ के गर्ने त सन्तेक नाल्चामा चाहिँ सिधै 2026 इच्छा साजन फ्याङ्गा भन्नेमा क्लिक गर्ने है। यसरी क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यसरी सेन्टरहरू आउँछ। तपाईँ चाहिँ अब मैले अघि भने जस्तै कुन सेन्टरमा हो, सोलमा हो कि बुसानमा हो कि इन्छनमा हो कि सुवनमा हो कि आन्सानमा हो कि तपाईँले परीक्षा कहाँ दिने हो त्यहाँ चाहिँ केमा गर्नुपर्छ त छप्सुजुङ भनेर देखाएको हो। यो मागाम भन्यो भनेपछि तपाईँको सिट प्याक भइसकेको, फुल भइसकेको, यहाँ चाहिँ ठाउँ छैन, छाए छैन भनेको हो। त्यस कारणले गर्दा तपाईँले कहाँ कुनमा हो ऊ यहाँ ए छ नि सन्ध्या गर्ने यहाँनिर है। सोलमा दिने भने सोलमा, बुसानमा भने बुसानमा क्लिक गर्नु होला। त्यसरी यहाँ क्लिक गरिसकेपछि तपाईँ सिधै कहाँ जानुहुन्छ त भन्दा फेरि तपाईँलाई एउटा टिक लगाउने है। टिक लगाइसकेपछि यो धेरै जुम भयो क्या, तपाईँलाई चाहिँ यस्तो आउँछ एउटा यहाँ सन्थेक गर्ने आउँछ। सन्थेक गर्नेमा चाहिँ यहाँ एउटा एउटा सन्थेक गर्दाखेरि चाहिँ ढिला हुन्छ। तपाईँहरूले के गर्नु होला भन्दा यहाँ सिधै तपाईँले छन्छे थोङ्गी बनाउनु होला। यो एउटा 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 टिक लगाउँदा ढिला हुन्छ नि त। म चाहिँ सबैमा सहमति छु भन्नेमा चाहिँ छन्छे थोङ्गी भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले क्लिक पार्नुभयो भने सिधै तपाईँले के गर्ने भन्छ खेल्चेको लागि चाहिँ दिन्छ। अनि थाउम भन्ने हुन्छ तल, अलि तल जानुभयो भने यो थाउम हुन्छ। म प्र्याक्टिकल गरेर देखाउँछु भनेको तपाईँले ठ्याक्कै इक्जाम नै खुलेको रहन्छ क्या। यो ठाउँमा क्लिक गर्नु होला। ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि अलि तल चाहिँ तपाईँले आफ्नो डिटेलहरू राख्न पठाउँछ है। म अलि जुम आउट गर्नको लागि मैले यति गरेँ। यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको ऊ यहाँनिर छ। अब यति गर्नुभयो भने त सकिहाल्छ, तपाईँको सकियो क्या काम। अब यहाँनिर उन्याङ सन्ध्या गर्ने भन्छ, तपाईँसँग टाइमिङ छ भने चाहिँ सिलेक्ट गरेर यहाँ तपाईँले आफूले युज गर्ने ब्याङ्क चाहिँ छान्नु होला। जस्तै उरी चलाउनुहुन्छ कि खिया भयो कि नोङ्गा भयो कि है सिनान हो कि कुन ब्याङ्क हो त्यो छान्नु होला। भएन छ भने त्यत्तिकै छोडिदिनु भयो भने हुन्छ। यहाँनिर तपाईँको नाम आएको हुन्छ, मैले चाहिँ अर्काको नाम देखाउनु हुँदैन भनेर हाइड गरिदिएको हो। यहाँनिर त्यसो सन्तेक गरिसकेपछि चाहिँ तपाईँले ऊ योमा छ नि, यसमा चाहिँ छुमिन दुङ्नोक बनाऊ भनेर आएको हुन्छ क्या सुरुमा। त्यसमा छुमिन दुङ्नोक बनाऊ नभइकन ऊ यस्तो यस्तो चिन्ह छ नि, देख्नु भएको छ नि यहाँनिर होइन। यसमा चाहिँ क्लिक गर्नुभयो भने हिउदे फोन बनाऊ भन्ने हुन्छ। त्यहाँनिर हिउदे फोन बनाउमा क्लिक गरेर तपाईँले ऊ यो भागमा आफ्नो फोन नम्बर राख्नुभयो भने अनि फोन नम्बर राखेर के गर्ने त ठाउँ गर्नु होला है। ठाउँ गरिसकेपछि तपाईँहरू कहाँ जानुहुन्छ भन्दा अलि तल जानुहुन्छ। यो अटोमेटिकली लगाएर आएको हुन्छ खासाङ खेजा भन्ने है। तपाईँले त्यति बेलै पैसा तिर्ने हो भनेपछि चाहिँ अब सिन्योङ खातु गरेर पैसा तिर्दा हुन्छ। त्यति यो झन्झटिलो यो चाहिँ त्यति बेला गर्दा सिन्योङ कार्डको नम्बर हान्नुपर्छ, पछाडिको नम्बर यो झ्याउ हुन्छ। खासाङ खेजा गर्नु होला। खासाङ खेजा भनेको चाहिँ तपाईँको लागि अटोमेटिक एउटा ऊ दिएको हुन्छ, एकाउन्ट नम्बर दिन्छ, त्यो अटोमेटिक यहाँ टिक लगाएको हुन्छ। यो 38,000 चाहिँ तपाईँले त्यो दिएको खाता नम्बरमा डिपोजिट गरिदिनु पर्ने हुन्छ है। यसमा अटोमेटिक टिक लगाएको हुन्छ, मैले लगाइदिएको मात्रै। तपाईँहरूले चाहिँ सिन्योङ खातु नगर्नु होला कि यहाँ सिधै डाइरेक्ट तल जानु होला भनेर सिकाउनलाई लगाएको मात्रै हो। यहाँ भइसक्यो तपाईँले यो यहाँनिर छ नि स्क्वायर, यो स्क्वायरमा टिक लगाएर चाहिँ खेल्चे हागी भन्नेमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ सरर लाएर तपाईँको माथिका डिटेलहरू आउँछ। मैले यहाँ सबै हाइड गरिदिएको मात्रै छ है। त त्यसपछि तपाईँलाई यसरी देखाउँछ, यो अन्तिम चरणको हो। तपाईँले यहाँनिर चाहिँ कहिलेसम्म बुझाइसक्नुपर्ने, कुन ब्याङ्कमा पैसा चाहिँ जम्मा गर्नुपर्ने भनेर ब्याङ्कको एकाउन्ट नम्बर दिन्छ। तपाईँले 9 बजेतिर फर्म भर्नु पर्यो भने भोलिपल्ट 12 बजेभित्रमा चाहिँ के गर्नुपर्छ त भन्दा पैसा चाहिँ पेमेन्ट गरिसकेको हुनुहुन्छ। 9 बजे फर्म भर्नु पर्यो भने दिउँसो लन्च टाइममा त्यो यसरी दिएको खाता नम्बरमा 38,000 डिपोजिट गरिदिनु पर्ने हुन्छ है। तपाईँले डिपोजिट गरिदिनु 12 बजेसम्म चाहिँ भोलिपल्ट है, फेरि त्यही दिनको 12 होइन कि भोलिपल्ट 12 बजेसम्म तपाईँले पैसा डिपोजिट गरिदिनु भएन भने तपाईँको के हुन्छ भन्दा अटोमेटिक तपाईँको क्यान्सल हुन्छ। त्यस कारणले गर्दा पैसा चाहिँ टाइमिङमा बुझाउनु पर्ने हुन्छ है। यसरी डिपोजिट के अरे यसरी एकाउन्ट नम्बर देखिसकेपछि यहाँनिर देखेन छ कि के हो, अलि तल गएछ क्या हो। त्यसपछि चाहिँ तपाईँले त्यहाँनिर एउटा वाकिन भन्ने बटन हुन्थ्यो, यसमा देखाइएन छ है, अलि के पछि फाइल बनाउँदाखेरि मिस्टेक भएको होला। वाकिन भन्ने बटन हुन्छ, त्यो वाकिन भन्ने बटनमा क्लिक पार्नुभयो भने तपाईँको चाहिँ कम्प्लिट हुन्छ, तपाईँको फर्म चाहिँ भरेको भन्ने हुन्छ है। एकदम हतार भयो तपाईँलाई, हतार गर्दा गर्दै कहाँ कहाँ के के थिचेँ मैले चाहिँ। तपाईँले चाहिँ यो स्क्रिनसट, यो चाहिँ खाता नम्बरमा स्क्रिनसट गर्न पाएन, पैसा कहाँ डिपोजिट गर्ने होला भनेर चाहिँ भयो भनेपछि चाहिँ तपाईँहरूलाई हेर्ने अर्को तरिका छ, म तपाईँलाई अहिले सिकाइदिन्छु। अनि केही गरी अघि मलाई एक दुईजनाले सोध्नु भएको थियो एग्रिकल्चरकोले, अनि त्यस पछाडि एकजना चाहिँ बिरामी भएर चाहिँ म परीक्षा दिन नपाउने भएँ, फर्म चाहिँ भर्छु तर परीक्षाको दिनसम्म म सन्चो भयो भने परीक्षा दिन जान्छु, यदि चाहिँ मैले त्यति बेला नभरेर चाहिँ पछि परीक्षा दिन पाइन्छ कि पाइँदैन भनेर भन्नुभएको थियो कि। तपाईँहरूले चाहिँ के हुन्छ भन्दा परीक्षा सिन्सङ गरेर नजाँदैमा केही फरक पर्दैन, त्यो अटोमेटिकली तपाईँको चाहिँ छुइसो, तपाईँले आफैले छुइसो गर्दा पनि हुन्छ। यदि टाइमिङसम्म वेट गर्नुभयो, तपाईँलाई चाहिँ 14 तारिक चाहिँ परीक्षा दिने भनेर फर्म भर्नुभयो, 14 तारिक नै साउले काम गरेर चाहिँ नजा हुँदैन भनेर भने जान पाउनु भएन भने त्यो चाहिँ तपाईँ अप्सन हुन्छ, त्यति केही फरक पर्दैन। यदि तपाईँले चाहिँ पहिले नै ए मैले त गर्नु त गर्नुभयो, जस्तै अब बुसान भर्ने मान्छेले चाहिँ सौलको भर्नुभयो, मिस्टेक गर्नुभयो भनेपछि त्यति बेलै तपाईँले चाहिँ यो समय अवधि जस्तै 28सम्म परीक्षा फर्म भर्ने दिएको छ नि त होइन, यो 28 भित्रमा चाहिँ तपाईँले छुइसो गर्नुभयो भने 100% नै तपाईँको रिटर्न आउँछ क्या है। अनि त्यस पछाडि छप्सु मागाम हुनुभन्दा 7 दिन अगाडि चाहिँ तपाईँले उ गर्नुभयो भने 50% आयो। त्यस्तै गरेर चाहिँ तपाईँको के हुन्छ त परीक्षामा जानुभन्दा कति दिन अगाडि त 7 दिनभन्दा पछाडि 2 दिनभन्दा अगाडि छुइसो गर्नुमा 40% भयो। त्यही दिन गर्नुभयो भने चाहिँ के भएन त, जस्तै 14 तारिक तपाईँलाई काम भन्यो, भोलि जाला भन्यो, अनि बिहानै फोन गरेर ए नजाए आज हुँदैन मेरो काम, बिजी हुने भयो, साङ्छा छ भनेर काममा बोलायो भनेपछि त्यो दिन तपाईँले छुइसो गर्नुभयो भने चाहिँ पैसा फिर्ता पाएन भनेर भनेको हो। यस्तो चाहिँ हुन्छ, परीक्षा दिन नपाउने भन्ने चाहिँ हुँदैन है, परीक्षा दिन पाउँछ। तपाईँहरूले जतिपटक फर्म भरेर दिँदा पनि हुन्छ, टेन्सन चाहिँ हुँदैन, चिन्ता नगर्नुहोला। परीक्षा फर्म चाहिँ भरिहाल्नु होला, कहिले छुट्टी पाइएछ भने यसो गइहाल्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ तपाईँहरूले अघि मैले भनेको थिएँ नि, तपाईँले परीक्षा फर्म त भर्नुभयो, भरिसकेपछि चाहिँ तपाईँलाई के भयो त, खाता नम्बर कहाँ हो के हो थाहै पाइएन भने कहाँ जाने भन्दा लगइन गर्नुहोस् है। किप टेस्ट भनेर लगइन गरिसकेपछि माई पेजी भन्ने छ ऊ यहाँनिर अहिले देखेको छ नि होइन, माई पेजी। यसमा चाहिँ तपाईँले इङ्ग्लिस बनाउनु भयो भने my page भनेर पनि आउँछ। त्यहाँनिर यसरी क्लिक गर्नुभयो भने यसरी तपाईँले माई पेजमा चाहिँ नाय फ्याङ्गा भनेर देखाउँछ, छप्सु वाकिन छ अनि संजक वाकिन भन्ने हुन्छ। तपाईँले संजक वाकिन भनेपछि तपाईँको रिजल्ट हेर्ने, कति चाहिँ मैले ल्याएछु, खुसुल सियममा कति आयो, लिखितमा कति आयो भनेर चेक गर्नको लागि। छप्सु वाकिन भनेको चाहिँ तपाईँले चाहिँ तपाईँको छप्सु कस्तो भयो के भयो भनेर, जस्तै अब उहाँले एकैपटक दिएको रहेछ होइन, छप्सु छुइसो गर्नुभएको रहेछ, यसरी जाने। अनि त्यसमा ऊ यहाँनिर छ नि अगाडि थप्सु वाकिनमा क्लिक गर्नुभयो भने उयो यहाँनिर छ कि यो, यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भनेपछि चाहिँ तपाईँको के हुन्छ भन्दा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नुभयो भने तपाईँको यसरी मैले उहाँको डिटेल देखाइदिएन है, अलि माथि राखिदिएँ। अनि हो यसरी देखाउँछ क्या, उहाँको पैसा चाहिँ ऊ भएको रहेछ, छुइसो गरेको भएर फिर्ता आएको। यसरी खाता नम्बर देखाउँछ। यसरी खाता नम्बर देखाएको खाता नम्बरमा चाहिँ तपाईँले के गर्ने त, पैसा डिपोजिट गरिदिनु पर्ने हुन्छ। भोलिपल्ट 12 बजीभित्रमा पैसा डिपोजिट गरिदिनु भएन भने तपाईँको के हुन्छ त, इक्जाम क्यान्सल हुन्छ भनेर मैले अघि पनि भनेको छु। अनि रिजल्ट हेर्ने बेलामा सजिलो छ, यसरी जानु होला है। यसरी गइसकेपछि तपाईँले पहिला लगइन गर्नु होला, सेम सिस्टम हो। अब अहिले सबै सिकिराख्नुहोस् न होइन, सिकिराख्दा राम्रो। अनि त्यसपछि गएर यसरी लगइन गर्नुभयो भने, किन मिलेन, अर्को हेर्छु है, 9513 कति कति छ, 333 हो, फोन हुन्छ मिलेर हिँड्छ कि। यसरी जानुभयो भने माइफेजीमा जानु होला। माइफेजीमा गइसकेपछि संजक वाक्किन छ नि, यो संजक वाक्किन भन्नेमा यसले तल झाऱ्यो भने हुँदैन क्या। यो संजक वाक्किनमा यसरी क्लिक गर्नुभयो भने तपाईँको कति लेभल आयो भनेर चाहिँ देखाउँछ। यहाँ चाहिँ खुसुलमा कति ल्याउनु भयो, उहाँको 11 आएको रहेछ, 42 आएको रहेछ, 53 ल्याउनु भएछ, सामदाङ्गे आउनु भएको रहेछ है। हो यसरी चाहिँ तपाईँले रिजल्ट चाहिँ हेर्न सकिन्छ किपबाट। अनि सोसिनेटबाट हेर्ने तरिका चाहिँ फरक छ, त्यो चाहिँ अब किपबाट हेर्नुभयो भने सोसिनेटबाट हेर्न जरुरी चाहिँ नहोला, राइट? के हेर्नै पर्छ त्यहाँबाट, पर्दैन नि होइन। अरू केही छ क्वेसन, जिज्ञासा, प्रश्न? तपाईँको प्रश्न जिज्ञासाहरू छ भनेपछि मजाले माइक अन गरेर बोल्नुहोस्।